नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आज मध्यरातिदेखि स्थानीय तह निर्वाचनको आचार संहिता लागू हुने, आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारवाही हुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको प्रश्नोक्ति। नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो धराशायी नहुने अर्थमन्त्री जनार्दन शर्माको दावी। कतिपयमा नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो बनाउने रहर रहेको आरोप। महिला नेत्रीहरूद्वारा स्थानीय तहको निर्वाचनमा महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण। समावेशी समानुपातिक सिद्धान्त कार्यान्वयनका लागि कठोर नीति लिन आग्रह। रुसी आक्रमणपछि युक्रेन र हङ्गेरी बीच पनि तनाव बढ्दै हङ्गेरीद्वारा रुसमाथि लगाइएको प्रतिबन्धको विरोधका साथै युक्रेनलाई हतियार आपूर्ति गर्न अस्वीकार। र इन्डियन प्रिमियर लिग अन्तर्गत शुक्रबार मुम्बईको ब्रेबोर्न स्टेडियममा पन्जाब किङ्स र गुजरात टाइटन्स बीच खेल हुँदै हारको स्वाद नचाखेको टाइटन्ससँग 3-2 खेल जितेको पन्जाबको प्रतिस्पर्धा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। आज मध्यरातिदेखि आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले आयोगमा पत्रकार सम्मेलन गर्दै आज मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू हुने जानकारी दिएको हो। आयोगले यसअघि चैत 3 गते नै आचार संहिता प्रकाशित गरेको थियो। विभिन्न क्षेत्रका सुझाव समेतलाई ध्यानमा राखेर आयोगले आचार संहिता लागू गर्न लागेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारवाही हुने प्रश्न पारेका छन्।
यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौँ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन।
आचार संहिता घोषणा कार्यक्रममा सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। आयोगले तयार पारेको आचार संहिता राजपत्रमा प्रकाशित भएपछि सबैसँगको छलफलका क्रममा सकारात्मक रहेको भन्दै कार्यान्वयन गर्ने प्रतिबद्धता गरेर अहिले किन आशंका गरेको भन्दै उनले प्रश्न गरे। उनले केन्द्रदेखि स्थानीय तहसम्म नै अनुगमनको संरचना बनेको भन्दै आयोगले सूक्ष्म रूपमा अनुगमन गर्ने र त्यसका लागि सञ्चार माध्यमले पनि आचार संहिताको कार्यान्वयन भए नभएको विषयमा निगरानी गरिदिनुपर्ने बताए। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो धराशायी नहुने दावी गरेका छन्। शुक्रबार नेपाल राष्ट्र बैङ्कले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र तुलनात्मक रूपले आन्तरिक रूपमा बलियो, उत्पादन र राजस्व प्रणालीमा सुदृढ तथा ऋणको ठूलो चाप नरहेकाले श्रीलङ्का जस्तो हुने कुरामा कुनै सत्यता नरहेको बताए। उनले कतिपयलाई भने नेपालको अर्थतन्त्र श्रीलङ्का जस्तो बनाउने रहर रहेको आरोप लगाउँदै उनीहरूको सपना पूरा नहुने बताए।
कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पूरा हुँदैन। नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन। हाम्रो ऋणको कुराले हेर्नुहोस्, हाम्रो उत्पादन क्षेत्रको कुराले हेर्नुहोस्, हाम्रो विदेशीसँगको विदेशी लगानीको कुराले हेर्नुहोस्, ऋण सहायताको कुराले हामीले हेरौँ, त्यो तुलना हुने कुरै छैन। तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतङ्कित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ, त्यसको खण्डन गर्नुपर्छ। अर्थतन्त्रमा फेरि समस्याहरू छ, हामीले पनि भनिरहेछौँ, बदल्नुपर्छ है अब हाम्रो तरिका भन्ने कुरा। यो चिन्ता व्यक्त गर्नेहरू जो छ, चिन्ता व्यक्त गर्नेलाई सलाम गर्नुपर्छ। दुईटा छन् यहाँ पनि उहरू। त्यसकारण नेपाल श्रीलङ्का हुन सक्दैन।
नेपाल र श्रीलङ्का बीच तुलनै नहुने भएकाले अर्थतन्त्र श्रीलङ्का जस्तो नहुने उनको भनाइ छ। नेपालको ऋण र उत्पादन अवस्था, विदेशी लगानी, ऋण सहायता लगायतका तथ्याङ्क हेर्दा श्रीलङ्कासँग तुलना नहुने उनको भनाइ छ। श्रीलङ्कासँग तुलना गर्दै नेपालको अर्थतन्त्र पनि धराशायी हुन्छ भन्दै बहस गर्नेहरूलाई सकारात्मक भई दबावमा रहेको नेपालको अर्थतन्त्र सुधारका लागि चिन्तन गर्न अपिल गरेका छन्।
नेपाललाई श्रीलङ्कासित तुलना गर्दै जनतालाई आतङ्कित गर्ने प्रवृत्तिलाई म अपिल गर्न चाहन्छु, अन्त्य गरौँ। हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने चिन्ता जो भएको छ त्यो चिन्तालाई सम्मान गर्दै हाम्रा मेजरहरू के हुन्, हामीले अपनाउनु पर्ने कुराहरू के हुन्, हामीले लिनुपर्ने नीति के हुन्, त्यसमा बहस गरौँ।
क्रिप्टो करेन्सी, हाइपर फन्ड लगायतका कारण नेपालबाट क्यापिटल फ्लाइ भइरहेको सूचना आफूले 5 महिना अघि नै थाहा पाएर राष्ट्र बैङ्कलाई जानकारी गराएको पनि उनले बताए। तर यो समस्या समाधान गर्न उचित कदम चाल्न नसक्दा अहिले अवैध रूपमा पैसा बाहिरिन थालेको उनको भनाइ छ। वैदेशिक रोजगारीमा जाने नेपालीबाट रेमिटेन्स प्राप्त गरेपछि उनीहरूलाई पनि विभिन्न सहुलियत दिनुपर्ने विषयमा सरकारले आवश्यक गृहकार्य अघि बढाएको उनले जानकारी दिएका छन्। कोभिड-19 का कारण सुस्ताएको पर्यटन क्षेत्रलाई वृद्धि गर्न सरकारले विशेष पहल थालेको पनि उनको भनाइ छ। विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढङ्गले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। शुक्रबार दिउँसो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग सामूहिक भेटघाट गरी महिला नेत्रीहरूले समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाहरूको उम्मेदवारी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न कठोर नीति लिन पनि निर्वाचन आयोग समक्ष आग्रह गरेका छन्। कुनै दलले एउटा मात्रै उम्मेदवारी दिन्छ भने त्यसमा महिला अनिवार्य हुने व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई ध्यानाकर्षण गराइएको नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले जानकारी दिइन्। उनले महिलाहरूको हकमा भने उम्मेदवारी फिर्ता लिनु नपर्ने व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई आग्रह गरिएको बताएकी छिन्।
कुनै पनि दलले एउटा मात्रै उम्मेदवार दिन्छ भने त्यसमा महिला दिनुपर्छ भन्ने खालको कुरा जुन चाहिँ उहाँहरूले उल्लेख गर्नुभएको छ, त्यसमा चाहिँ फिर्ता लिने सन्दर्भमै पनि महिलाको चाहिँ नि फिर्ता लिन नसक्ने हिसाबबाट पनि त्यो कुरो चाहिँ व्यवस्था गर्नुपर्छ। र खर्च वर्चको सन्दर्भमै पनि यदि कुनै उम्मेदवारले तोकिएको भन्दा बढी खर्च गरेको प्रमाणित हुन्छ भने त्यस्तो खालको पद खारेज हुने हिसाबसम्म पनि यो निर्वाचन आयोग चाहिँ जानुपर्छ।
यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसकी सहमहामन्त्री डिना उपाध्यायले संविधानको धारा 38ले व्यवस्था गरेअनुसार समानुपातिक सहभागिताको कुरालाई स्थानीय तह निर्वाचनमा पनि कडाइका साथ पालना गराउन निर्वाचन आयोग समक्ष आग्रह गरिएको बताइन्। उनले यदि दलहरूले दिएको उम्मेदवारी समानुपातिक खालको भएन भने त्यो स्वतः रद्द हुने व्यवस्था गर्न पनि आयोगलाई भनिएको बताइन्।
निर्वाचन आयोगमा अहिले खास गरी महिलाको उम्मेदवारीका सम्बन्धमा संविधानको धारा 38ले व्यवस्था गरे अनुसार समानुपातिक सहभागिताको कुरालाई चाहिँ निर्वाचन आयोगले कडाइका साथ यसलाई चाहिँ कार्यान्वयनको बाटोमा र भोलि दलहरूले उम्मेदवारी दिँदै गर्दाखेरि त्यो कुरा नभएमा रद्द गर्ने समेतको एउटा निर्देश मतलब ध्यानाकर्षण गराउन पार्टीहरूलाई गराउन भनेर हामीले उहाँहरूलाई निर्वाचन आयुक्तज्यूलाई हाम्रो आफ्नो विचार राख्यौँ।
गठबन्धन होस् वा एकल निर्वाचन लड्ने जुनसुकै अवस्थामा पनि महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने संवैधानिक व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न निर्वाचन आयोगसँग आग्रह गरिएको सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी नेत्री रेणु चन्दले बताइन्। उनले संविधानले दुईटा पदमध्ये एउटामा महिला उम्मेद्वार हुनै पर्ने व्यवस्था रहेको र त्यसलाई आयोगले कार्यान्वयन गर्ने विश्वास रहेको बताइन्। यता प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने संविधानले व्यवस्था गरेको कुरालाई सबै राजनीतिक दलहरूले पालना गरेर जाने विश्वास व्यक्त गरे। उनले आयोग दलहरूलाई संविधान कानुनको पालना नगरेकोमा कारवाही गर्न नपरोस् भन्ने पक्षमा रहेको पनि स्पष्ट पारे। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्यसमितिको निर्वाचनमा सत्तारूढ गठबन्धन निकट कानुन व्यवसायीहरूको प्यानल नै विजयी भएको छ। बारको अध्यक्षमा गठबन्धनका दलहरू समर्थित कानुन व्यवसायीको तर्फबाट अध्यक्ष गोपालकृष्ण घिमिरे 4474 मत ल्याउँदै विजयी भए। उनका प्रतिस्पर्धी नेकपा एमाले निकट कानुन व्यवसायी विष्णुमणि अधिकारीले 2989 मत प्राप्त गरे। महासचिवमा गठबन्धन समर्थित कानुन व्यवसायीकै उम्मेद्वार अन्जिता खनाल 3682 मतसहित विजयी भइन्। उनका प्रतिस्पर्धी केदार कोइरालाले 2345 मत ल्याए। उपाध्यक्षमा गठबन्धन दलहरू निकट कानुन व्यवसायी सुरज खत्री, सुधीर कर्ण, हर्क रावल, वीरेन्द्र केसी, पशुपति भण्डारी, उत्तम आचार्य, तुलाराम गिरी र आशा राई विजयी भए। कोषाध्यक्षमा भरत राउत विजयी भए। यस्तै सदस्यहरू समावेशीमा विनिता नेपाली, किरण शाह, नरेश शाह, नारायण राई, रूप सारू, सीता पौडेल, मनिका खड्का र शर्मिला थापा विजयी भए। खुला सदस्यहरूमा भरत लकाई, देवी कोइराला, निर्भय पौडेल, सन्तोष राउत, गुणराज आचार्य र सन्तोष तिवारी विजयी भए। कोरोना महामारीका समयमा ज्वरो नाप्ने थर्मल गन कालोबजारी गरेको आरोपमा रङ्गेहात पक्राउ परेका जगदम्बा ग्रुपका अध्यक्ष सुलभ अग्रवाल काठमाडौँ जिल्ला अदालत र अनुसन्धानका क्रममा प्रहरीमा दिएको बयानले नै दोषी प्रमाणित हुन सक्ने सम्भावना बलियो देखिएको छ। नेपाल लाइभलाई प्राप्त बयानमा उनले आफूले उक्त समयमा चीनबाट कोरोना महामारीको समयमा सामान खरिद गरेको र थर्मल गन बिक्री गर्न हिँडेको स्वीकार गरेका छन्। उनले आफू पक्राउ परेको स्थानमा 67 थान थर्मल गन बिक्रीका लागि लिएर पुगेको बयान दिएका छन्। जिल्ला अदालतमा प्रधान न्यायाधीश समक्ष गरेको बयानमा पनि उनले उक्त कुरा स्वीकार गरेका छन्। उनले आफूले चीनबाट केही सामान ल्याएको दावी गरेका छन् भने केही थान थर्मल गन जोरा इन्टरनेसनलबाट खरिद गरेको भन्दै भ्याट बिल पेश गरेका छन्। उनको यो दावी पनि झुटो देखिएको सरकारी वकिलको दावी छ। चीनबाट नेपाल वायु सेवा निगममा उनले मेडिकल सामग्री भित्र्याएको र 75% भन्दा धेरै नाफा लिएर बिक्री गरेको अभियोग लागेपछि त्यसबाट बच्न जोरा इन्टरनेसनलको नक्कली बिल पेश गरेको देखिएको जिल्ला सरकारी वकिल कार्यालयका एक अधिकृतले बताए। सरकारी वकिलले रामप्रसाद नेउपाने र भैरव सापकोटाको बयान पनि पेश गरेको छ। उनीहरूले कोरोना महामारीको समयमा महँगो मूल्यमा सामग्री बेच्ने उद्देश्यले नै अग्रवालले बजारमा थर्मल गन लगायतका सामानहरू पठाएको, उनलाई कालोबजारी ऐन अनुसार हदैसम्म कारबाही हुनुपर्ने बयान दिएका छन्। कामु प्रधान न्यायाधीश दीपकुमार कार्कीले मुख्य रजिस्ट्रार लालबाबु कुँवरलाई 3 दिनभित्र न्याय परिषदले नियुक्त गरेको स्थानमा जान निर्देशन दिएका छन्। न्याय परिषदले उच्च अदालत पाटनको न्यायाधीशका रूपमा नियुक्त गरेकाले मुख्य रजिस्ट्रार पद रिक्त गरिदिन भन्दै कामु प्रधान न्यायाधीशले लिखित रूपमा निर्देशन दिएको उच्च स्रोतले जनाएको छ। कुँवरलाई परिषदले चैत 26 गते उच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। महाअभियोग लागेर निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका समयमा उनी मुख्य रजिस्ट्रार भएका थिए। न्याय परिषदले गरेको सिफारिस अस्वीकार गर्दै उनी सर्वोच्चमै रहँदै आएका छन्। सुरुमा बिदा बसेका उनी केही दिनदेखि सर्वोच्च हाजिर हुन थालेपछि कामु प्रधान न्यायाधीशले उच्च अदालत पाटन हाजिर हुन निर्देशन दिएका हुन्। मुख्य रजिस्ट्रार कुँवर भने आफूलाई मुख्य न्यायाधीश बनाउनु पर्ने नत्र नजाने अडानमा रहेपछि सर्वोच्चमा टसल हुँदै आएको छ। राणाको समयमा धेरै गलत कार्य भएकाले छानबिन गर्न समेत आफूलाई समस्या भएको भन्दै कामु प्रधान न्यायाधीश कार्कीले उनलाई हट्न भन्दै आएका छन्। रुसी आक्रमणपछि युक्रेन र हङ्गेरीबीच तनाव बढ्दै गएको छ। युक्रेन सरकारले हङ्गेरीमाथि आक्रमणमा रुसलाई सहयोग गरेको आरोप लगाएको छ। युक्रेनको विदेश मन्त्रालयका प्रवक्ताले ट्विट गर्दै आफ्नो देशमाथि भएको अत्याचारको जिम्मेवारी स्वीकार नगर्ने रुसको निर्णयले पनि नयाँ अपराध गर्न प्रोत्साहन गर्ने बताएका छन्। उनले बुडापेस्टमा शान्ति वार्ता गर्ने प्रस्तावमा त्रुटि रहेको पनि बताएका छन्। उनी भन्छन्, यदि हङ्गेरीले सहयोग गर्न चाहन्छ भने उसले युरोपेली सङ्घको एकतालाई हानि गर्न बन्द गर्नुपर्छ। केही दिन अघि मात्रै हङ्गेरीमा भिक्टर ओर्बान फेरि प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। हङ्गेरी नेटो सदस्यताको बावजुद पनि रुसी राष्ट्रपति पुटिनको सहयोगी भएको छ। हङ्गेरीले रुसमाथि लगाएको प्रतिबन्धको विरोध गरेको छ। हङ्गेरीले पनि युक्रेनलाई हतियार आपूर्ति गर्न अस्वीकार गरेको छ। बुधबार भिक्टर ओर्बानले हङ्गेरी ग्यास आयातका लागि रुसलाई रुबल तिर्न तयार रहेको रुसी राष्ट्रपति पुटिनलाई बताएका थिए। यो अन्य युरोपेली देशहरूले अस्वीकार गरेको कदम हो। युक्रेनको विदेश मन्त्रालयले पनि हङ्गेरीले यस विषयमा युरोपेली सङ्घको एकतालाई कमजोर बनाएको आरोप लगाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत पन्जाब किङ्स र गुजरात टाइटन्स बीचको खेल शुक्रबार मुम्बईको ब्रेबोर्न स्टेडियममा हुँदैछ। खेल नेपाली समयअनुसार बेलुका 7:45बाट सुरु हुनेछ। गुजरात टाइटन्सले यो सिजन अहिलेसम्म हारको स्वाद चाख्न परेको छैन। पन्जाब किङ्सले भने 3 खेलमध्ये 2मा जित निकालेको छ। गुजरातले आइपिएलको पहिलो खेलमा नवप्रवेशी लखनऊ सुपर जायन्टलाई 6 विकेटले पराजित गरेको थियो। यस्तै दोस्रो खेलमा भने दिल्ली क्यापिटल्स विरुद्ध 4 रनको रोमाञ्चक जित हात पारेको थियो।
यस्तै दोस्रो खेलमा भने दिल्ली क्यापिटल्स विरुद्ध 14 रनको रोमाञ्चक जित हात पारेको थियो। यता पन्जाबले पहिलो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरमाथि 5 विकेटको जित निकालेको थियो, तर दोस्रो खेलमा भने कोलकाता नाइट राइडर्ससँग 6 विकेटले पराजित भएको थियो। यस्तै तेस्रो खेलमा भने 4 पटकको विजेता चेन्नई सुपर किङ्समाथि 54 रनको फराकिलो जित हात पारेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज मध्यरातिदेखि स्थानीय तह निर्वाचनको आचार संहिता लागू हुने, आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारवाही हुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको प्रश्नोक्ति। नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो धराशायी नहुने अर्थमन्त्री जनार्दन शर्माको दावी। कतिपयमा नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो बनाउने रहर रहेको आरोप। महिला नेत्रीहरूद्वारा स्थानीय तहको निर्वाचनमा महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण। समावेशी समानुपातिक सिद्धान्त कार्यान्वयनका लागि कठोर नीति लिन आग्रह। रुसी आक्रमणपछि युक्रेन र हङ्गेरी बीच पनि तनाव बढ्दै हङ्गेरीद्वारा रुसमाथि लगाइएको प्रतिबन्धको विरोधका साथै युक्रेनलाई हतियार आपूर्ति गर्न अस्वीकार। र इन्डियन प्रिमियर लिग अन्तर्गत शुक्रबार मुम्बईको ब्रेबोर्न स्टेडियममा पन्जाब किङ्स र गुजरात टाइटन्स बीच खेल हुँदै हारको स्वाद नचाखेको टाइटन्ससँग 3-2 खेल जितेको पन्जाबको प्रतिस्पर्धा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।